विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 लाई रोकथाम गर्ने प्रयासस्वरूप सरकारले देशलाई लकडाउनमा राखेको यो स्थिति हो। यो लकडाउनमा राखेको स्थितिको बेलामा देशभरका सम्पूर्ण अस्पतालहरूमा
टेम्परेचर कस्तो छ
ओपिडी सेवा बन्द गरिएको थियो। ओपिडी सेवा नपाउँदाखेरि नागरिकहरू
यो गरेर इमर्जेन्सीमा लगेर देखाउनु, त्यो लगाएर घर जाने, 8 दिनपछि मलाई भेट्ने है।
आफ्नो स्वास्थ्य जाँच गराउनबाट वञ्चित भएका थिए। कोरोना भाइरसका बिरामीहरू बढेसँगै देशभरमा रहेका अस्पतालमा ओपिडी सेवा बन्द भएको थियो। अहिले करिब 1.5 महिना अर्थात् 50 दिन भइसकेको छ देश लकडाउनमा भएको र आजदेखि कर्णाली प्रदेश अस्पताल वीरेन्द्रनगर सुर्खेतमा फेरि ओपिडी सेवा सुरु भएको छ। विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूले ओपिडी सेवालाई सुरु गर्नुभएको छ। यही विषयमा जानकारी लिन हामीले प्रदेश अस्पतालमा रहेका डाक्टर शुभ श्रेष्ठलाई सोधेका थियौँ। उहाँका अनुसार
यो बुढो
बिहान 9 बजेदेखि 11 बजेसम्म नाम दर्ता भएका बिरामीहरूलाई अहिले सेवा दिइरहेको कुरा हामीलाई बताउनु भएको छ।
यहाँ एउटा बुझ्छ यो बुढो लग्छ न, यसो यो नसा छ नि, नसा दुख्दैन।
हेरौँ यो भिडियो। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो औषधि के खाएर तपाईँले? ज्वरो पनि आएको